बस्नुहोस् अनि परमेश्वरले तपाईलाई आशिष दिनुहुनेछ। हालेलुया। जब परमेश्वरको वचन पस्दै जान्छ, परमेश्वरको वचनलाई खेल्ने ठाउँ हुनु पर्यो भित्र है। तपाईको दिमागभित्र, हृदयभित्र जब परमेश्वरको वचन आउँछ खेल्नु पर्यो। नभए खेल्नु सकेन भने त परमेश्वरको वचन जान्छ, ओइ उता जान है भन्दाखेरि त्यो भित्रको ढिँडको आत्मा जाँदै जाँदैन, यता जान जाँदैन, उता जाँदैन, अनि फेरि निस्किनुपर्छ, आ ठाउँै त छैन रहेछ भनेर परमेश्वरको वचन है फर्किएर जानुहुन्छ। र हामी रिल्याक्स भएर शान्तिको साथमा केही छ हाम्रो दिमागमा भनेदेखिलाई त्यसलाई पनि हटाएर है, घरको कुरो, बाहिरको कुरो, वनको कुरो, बिजनेसको कुरो, पैसाको कुरो, साथीभाइको कुरो सबै त्यतै राखेर अब हामी एकछिन रिल्याक्स भएर हामी बस्नेछौँ अनि हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। हालेलुया। एकचोटि हामी ताली बजाउनेछौँ परमेश्वरलाई अनि अब हामी अगाडि बढ्नेछौँ परमेश्वरको वचनमा। मैले यहाँ के भन्न खोजेको भनेदेखिलाई संसारमा भएको मानिसहरूले चाहिँ भविष्यलाई चाहिँ वर्तमानमा नै चाल पाउने कोसिस गरिरहेको हुन्छ या जान्ने इच्छा गर्छ है। भविष्य, मेरो भविष्य चाहिँ उज्जवल मेरो भविष्य भएको होस् अनि म यस्तो हुन चाहन्छु, त्यस्तो हुन चाहन्छु, म त्यस्तो हुन पाएको त्यो चाहिँ अहिले नै म जान्न पाए त कति राम्रो हुने थियो भनेर मान्छेहरू चाहिँ बडो हताशमा घरि उनीहरू ज्योतिषी कहाँ जान्छन्, घरि त्यो बाटोमा राखिरहेको तोतामा पनि जान्छन् है। तोताले जे भन्छ मेरो भविष्य त्यही हो भनेर खुसी भएर पनि फर्केर पनि आउँछ मानिसहरू है। विभिन्न प्रकारको तरह तरहको के अरे कुराहरू एक्टिभिटीमा मानिसहरू जान्छ अनि मान्छेले चाहिँ भविष्यलाई चाहिँ जान्ने कोसिस गरिरहेको छ है। अनि त्यो अनुसार मान्छे जिउन चाहिरहेको छ। तर बाइबलमा म तपाईँहरूलाई बताउन कोसिस गर्नेछु आज है कि मानिसको भविष्य चाहिँ मानिसले पनि रच्न सक्दैन अनि बताउन पनि सक्दैन। मानिसको भविष्य चराचुरुङ्गीले पनि बताउन सक्दैन, तोता मैनाले पनि मानिसको भविष्यलाई बताउन सक्दैन, अनि मानिसको भविष्य कुनै स्कलर्सहरूले पनि मानिसको भविष्यलाई बताउन सक्दैन। ज्यादा पढी लेखी भएर त्यो मान्छेले मान्छेको भविष्य पनि बताउन सक्दैन। तर मानिसको भविष्य केवल सृष्टिकर्ता, जसले सृष्टि गरे मानिसलाई, त्यही व्यक्ति, त्यही परमेश्वरले मात्र मानिसको भविष्यलाई चाहिँ बताउन सकिरहेको हुन्छ है। अनि परमेश्वरले चाहिँ आज तपाईँ र मेरो भविष्य उहाँले चाहिँ बताइदिनुहुन्छ है। सायद अरू संसारमा भएको मानिसहरू जस्तै हामी पनि आज हाम्रो भविष्यलाई चाहिँ हामीले अहिले नै देख्न चाहिरहेको छौँ होला है। इभन क्रिस्चियनिटीमा त अझै ज्यादा एकदम उत्सुक भइरहेको हुन्छ है। अगमवक्ता कहाँ गएर, अरू कहाँ गएर मेरो भविष्य बताइदिए पनि हुन्थ्यो भनेर अझै हामी त झन् इच्छुक हुन्छौँ कि मेरो भविष्य बताइदिए पनि हुन्थ्यो भनिकन। अनि आज हामी हाम्रो भविष्यलाई चाहिँ प्रेजेन्टमा नै, अहिले नै हामी चाल पाउने हामी पनि कोसिस गरिरहेको हुन्छौँ। सायद हामी पनि त्यही कोसिसमा छौँ। अनि हामीलाई पनि इच्छा लाग्छ मेरो बुढेसकालको जीवन चाहिँ अहिले नै बताइदिए त भनेर आज हामीलाई पनि त्यो उत्साह लाग्दैछ भनेदेखिलाई प्रिय विश्वासीहरू, बाइबलले तपाईँको भविष्य अहिले नै बताउनु हुनेछ। हामी वचनको टपिकमा पनि जानेछौँ। God reveals your future now, live it. परमेश्वरले तपाईँको भविष्य अहिले नै प्रकाशमा ल्याउनुहुन्छ, यसलाई जिउनुहोस्, त्यो भविष्यलाई जिउनुहोस्। परमेश्वरले दिएको भविष्यलाई हामी जिउनुपर्छ। मानिसले आफ्नो भविष्य आफ्नै बनाउन कोसिस गरिरहेको छ। धेरै मानिसहरूले आफ्नो भविष्य बनाउन कोसिस गरिरहेको हुन्छ। तरह तरहको ट्रेनिङहरू, तरह तरहको एक्टिभिटिजहरू, तरह तरहको स्ट्राटेजी गरेर मानिसहरूले आफ्नो भविष्य बनाउने कोसिस गरिरहेको हुन्छ। तर परमेश्वरले चाहिँ तपाईँको भविष्य बनाउनुहुन्छ अनि उहाँले त्यो भविष्य पछि देखाउने भविष्य परमेश्वरले अहिले नै परमेश्वरले तपाईँ र मलाई देखाउनुहुन्छ। हालेलुया। धेरैचोटि हामीले हाम्रो भविष्य कसरी जान्नु होला, परमेश्वरको इच्छा कसरी जान्नु होला भनेर हामी कन्फ्युजमा भएर पनि बसिरहेको हुन्छ। तर बाइबलले आज तपाईँ र मलाई तपाईँको भविष्य, तपाईँले जान्न चाहेको भविष्य है, परमेश्वरले तपाईँलाई राखिदिएको भविष्य चाहिँ परमेश्वरले तपाईँलाई जब तपाईँ र परमेश्वरको रिलेसनसिप सुरु भएको हुन्छ त्यति बेला नै परमेश्वरले तपाईँको भविष्य त्यति बेला परमेश्वरले बताइदिएको हुन्छ। हालेलुया। जब तपाईँ र म परमेश्वरसँग बातचित गर्न थाल्छौँ, जब हाम्रो रिलेसनसिप सुरु भएको हुन्छ त्यति बेलादेखि नै परमेश्वरले चाहिँ तपाईँ र मलाई हाम्रो भविष्य त्यति बेला बताइदिएको हुन्छ। धेरैजना व्यक्तिहरूले त्यसलाई विचार गरेको हुन्छ, धेरैले विचार गरेको हुँदैन, तर परमेश्वरले हामीलाई त्यति नै बेला हाम्रो भविष्य परमेश्वरले बताइदिएको हुन्छ। हालेलुया। बाइबलमा हामी तीनजना क्यारेक्टर छ है, तीनजना क्यारेक्टरको बारेमा हामी हेर्नेछौँ। अनि जब परमेश्वरले उनीहरूसँग भेटघाट गरे, परमेश्वरले सुरुमा नै भविष्य बताइदिएको छ अनि उनीहरूले त्यो भविष्य अनुसार आफ्नो जीवन जिएको छ अनि परमेश्वरको योजना उनीहरूको जीवनमा पुरा भएको हामी देख्दछौँ बाइबलमा। अनि आज हामी बाइबलबाट हाम्रो भविष्य पनि परमेश्वरले कसरी हामीलाई बताउनु हुनेछ त्यो हामी तीनवटा क्यारेक्टरबाट हामी हेर्नेछौँ। नम्बर 1 मा हामी हेरौँ है, God revealed to Abraham his future verbally. है, परमेश्वरले अब्राहमलाई उसको भविष्य बोलेर जब भेट्यो परमेश्वर, त्यति नै बेला परमेश्वरले चाहिँ अब्राहमलाई उसको भविष्य बताइदिनु भएको छ। है, हामी हेर्नेछौँ परमेश्वरले अब्राहमलाई भेटेर के भन्नुभयो यहाँ हेर्नुहोस्। The Lord had said to Abraham, परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो, go from your country, your people and your father's household to the land I will show you भनेर परमेश्वरले भन्नुभयो। धेरैचोटि हामीले यो वचन पढेका छौँ अनि हामीले यो वचन पढ्दै गर्दाखेरि चाहिँ आज्ञा पालनको कुरामा मात्र हामीले परमेश्वरको वचन सुनिरहेका छौँ। तर यहाँनिर मैले परमेश्वरको वचन पढ्दै जाँदाखेरि परमेश्वरले यहाँ रिभिल गर्नुभयो कि परमेश्वरले जब भेट्नुभयो त्यति बेला परमेश्वरले अब्राहमलाई चाहिँ अब्राहमको भविष्य चाहिँ अब परमेश्वरले त्यति नै बेला बताइदिएको मैले यहाँनिर पाइरहेको छु। परमेश्वरले के भन्नुभयो? तैँले तेरो देशलाई छोड। अनि परमेश्वरले भन्नुभयो तैँले तेरो मानिसहरूलाई पनि छोड, अनि तैँले तेरो पिताबाट पाएको जुन चाहिँ सम्पत्ति छ त्यसलाई पनि छोडेर जुन देश म तँलाई देखाउँदैछु त्यो देशमा जा भनेर परमेश्वरले भर्बली अब्राहमलाई भन्नुभयो। अनि अब्राहम चाहिँ अब परमेश्वरको आज्ञा पालन गरेर त्यो देशमा गएको छ अनि परमेश्वरले दिएको भविष्यलाई अब्राहमले पुरा गरेको पाएको हामी त्यहाँ बाइबलमा देख्दछौँ। धेरैचोटि प्रिय विश्वासीहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले भेट्दाखेरि नै हामीलाई परमेश्वरले भविष्य दिनुभएको हुन्छ, तर हामीले याद गरेका हुँदैनौँ। यो भविष्यको लागि पनि अब्राहमको हातमा चोइस थियो। परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरो देशलाई छोड, तेरो मानिसहरूलाई छोड, अनि तेरो कुटुम्बको के धन सम्पत्ति छोडेर तँ त्यो देशमा जा, मैले देखाएको देशमा जा भनेर परमेश्वरले भन्नुभयो। अनि अब्राहमले चाहिँ अब त्यति बेला चाहिँ चुप लागेर पनि सुनेको जस्तो नसुनेको जस्तो पनि गर्न सक्थ्यो, किनभने उसको बाउ बाजे बराजुदेखि कमाइआएको धन पनि छोड भन्दैछ परमेश्वरले, देशलाई छोड भन्दैछ, अनि उसको मानिसहरूलाई पनि छोड भन्दैछ। अब्राहमको हातमा त्यो चोइस थियो, उसले चाहिँ अब त्यो कुरो लिनु पनि सक्थ्यो, नलिनु पनि सक्थ्यो त्यो कुरालाई। तर अब्राहमले परमेश्वरले भनेको कुराहरू माने र अब्राहमको भविष्य त्यहाँबाट सुरु भएर जान्छ। जब अब्राहमले घर छोड्छ, मानिसहरू छोड्छ, अनि उसको सम्पत्ति छोडेर जब परमेश्वरले भनेको ठाउँमा जान्छ, अब त्यति बेला अब्राहमको भविष्य सुरु हुन्छ त्यहाँबाट। अनि जब भविष्य सुरु भएर परमेश्वरले जुन ठाउँमा राख्नुभयो त्यो ठाउँमा परमेश्वरले अब्राहमलाई पनि लिएर गएर परमेश्वरले त्यो ठाउँमा परमेश्वरले राखेको हामी बाइबलमा पाउँदछौँ। परमेश्वरले जब भविष्य बताउनुहुन्छ त्यति बेला परमेश्वरले अरू आशिषका कुराहरू पनि परमेश्वरले बताउनुहुन्छ। परमेश्वरले के भन्नुभयो अब्राहमलाई? I will make you into a great nation and I will bless you and I will make your name great and you will be a blessings. है, परमेश्वरले भन्नुभयो कि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल भइस् र तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु भनेर चाहिँ परमेश्वरले अब्राहमलाई त्यो आशिष पनि दिएर परमेश्वरले अब्राहमको भविष्य बताइदिएर अब भविष्य पनि सुरु गर्न परमेश्वरले त्यहाँ लगाएको आज हामी देख्दछौँ। सेकेन्ड क्यारेक्टर पनि हामी हेर्नेछौँ। सेकेन्ड क्यारेक्टरमा गड रिभिल जोसेफ। है, युसुफ कहाँ परमेश्वर देखा पर्नुभयो अनि युसुफलाई परमेश्वरले भविष्य बताइदिनु भयो। युसुफ तेरो भविष्य चाहिँ अब यस्तो हुन्छ है भनेर कैयौँ वर्ष पछाडिको भविष्य परमेश्वरले त्यति नै बेला युसुफलाई बताइदिनुहुन्छ। परमेश्वरले युसुफलाई चाहिँ भर्बली भन्नु भएन, तर परमेश्वरले युसुफलाई सपनामा परमेश्वरले दर्शन दिनुभयो। यहाँ हामी देख्छौँ Joseph had a dream. जोसेफले सपना देख्छ and when he told it to his brothers they hated him all the more. यहाँनिर 7 पदमा छ, we were binding sheeps. यहाँनिर जोसेफले कस्तो सपना देख्छ भनेर भन्दाखेरि चाहिँ 11जना दाजुभाइहरू र ऊ चाहिँ अब धानको बाला काटिरहेको बेलामा त्यो धानको बाट त्यो बिटा बनाउँदै गरेर बिटा बनाउँदै राख्दै गरेको सपना। अनि 11जनाको त्यो धानको बिटा र उसको बिटामा सँगै भएको बेलामा उसको बिटा चाहिँ जुरुक्कै उठेर ठुलो खडा भयो अरे, अनि अरू 11वटा बिटाले चाहिँ उसलाई दण्डवत गरेको उसले सपना देख्छ। अनि लगत्तै फेरि उसले अर्को सपना देख्छ।
अनि त्यहाँ भन्छ दाजुभाइहरूलाई, इभन आमा बाउलाई पनि भन्छ, मैले सपना देखेँ, परमेश्वरले मलाई सपना दिनुभयो कि जुन र ताराहरू, चन्द्रमाहरू र त्यो ताराहरूले चाहिँ के 11वटा ताराहरूले चाहिँ मलाई दण्डवत गरेको मैले सपना देखेँ भनेर भन्छ। अनि यहाँनिर दाजुभाइहरूले के मैले तिमीलाई वर्सिप गर्नु, हामीले तिमीलाई के अरे पूजा गर्नु भनेर फेरि पनि त्यहाँनिर झगडा भएको अनि त्यहाँनिर एउटा मिसअन्डरस्ट्यान्डिङ भएको कुराहरू आज हामी त्यहाँ देख्दछौँ। प्रिय विश्वासीहरू, आज परमेश्वरले जब भेट्नुहुन्छ तपाईँ र मलाई, परमेश्वरले त्यति नै बेला हाम्रो भविष्य बताइदिनुहुन्छ अनि भविष्य त्यहाँबाट तपाईँ र मेरो भविष्य सुरु भएर गएको हुन्छ। यहाँनिर जोसेफलाई पनि परमेश्वरले सपनामा दिनुभयो उसको भविष्य, अनि त्यहाँबाट भविष्य सुरु भएर गएको छ। जोसेफले त्यो कुराहरू बताइदिए दाजुभाइहरूलाई, अनि त्यहाँबाट उसको भविष्य सुरु भएर गएको छ। हामी हेर्दै जानेछौँ। थर्ड क्यारेक्टरमा हामी हेर्नेछौँ। थर्ड क्यारेक्टरमा God reveal Moses his future. मोजेसको future परमेश्वरले त्यहाँ देखाइदिनु भयो थ्रु अ बर्निङ बुस। एउटा पोथ्रा जलिरहेको छ अनि त्यहाँनिर त्यो जलिरहेको पोथ्रा चाहिँ खरानी भएर गएको छैन, आगो मात्रै जलिरहेको छ, तर त्यो पोथ्रा सुक्खा त्यो झाडी चाहिँ आगो के अरे खरानी भएको छैन। अनि परमेश्वरले मोसालाई जवाब दिन्छ, आवाज दिन्छ, मोजेस मोजेस भनेर आवाज दिन्छ। अनि मोसा र परमेश्वरको त्यहाँनिर बातचित भएको हामी त्यहाँ देख्दछौँ। अनि त्यति बेला परमेश्वरले मोसालाई के भन्नुभयो? न so now go, I am sending you to Pharaoh to bring my people the Israelites out of Egypt. परमेश्वरले चाहिँ मोसालाई भन्छ, तिमी जाऊ है, फेरो राजाकोमा जाऊ अनि तिमीहरूले जम्मै इजरायलीहरूलाई मिश्र देशबाट तिमीले छुट्याएर लिएर आऊ भनेर परमेश्वरले चाहिँ मोसालाई त्यो पोथ्रामा जलिरहेको त्यो आगो भित्रबाट आवाज निकालेर परमेश्वरले मोसालाई भन्छ। अनि त्यो चाहिँ भविष्य मोसाको अब त्यहाँ सुरु भएर गएको छ। मोसाले एक्सेप्ट गर्नु पनि सक्थ्यो, नगर्नु पनि सक्थ्यो, तर मोसाले एक्सेप्ट गर्छ। अनि ऊ फिरोन राजाकोमा गएर फेरि इजरायलीहरूलाई छुट्याउनको लागि ऊ तयारी भएर गएर उसले परमेश्वरको आज्ञा पालन गर्यो। अनि परमेश्वरले मोसालाई एउटा लिडर बनाएको छ, एउटा इजरायलीहरूको एउटा राजा सरह व्यक्ति परमेश्वरले मोसालाई बनाएको छ, जोसेफलाई पनि बनाएको छ, अब्राहमलाई पनि परमेश्वरले त्यहाँ बनाएको छ। यो तीनवटा क्यारेक्टरमा हामी के पाउँछौँ भनेदेखिलाई, जब परमेश्वरले चाहिँ उनीहरूसँग भेट्यो, जब सुरु भयो भेटघाट, रिलेसनसिप जब सुरु भयो, परमेश्वरले त्यति नै बेला उनीहरूको भविष्य बताइदिए। अनि त्यो भविष्यमा हिँड्नको लागि त्यो भविष्य सुरु पनि परमेश्वरले उनीहरूको जीवनमा गराइदिएको हामी त्यहाँ देख्दछौँ। प्रिय विश्वासीहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले भविष्य बताइदिनु भएको छ। हामीले परमेश्वरलाई भेटेका छौँ, हामीले बाइबल पढेका छौँ। अनि बाइबल हामीले पढ्ने बित्तिकै, हामीले परमेश्वरलाई ग्रहण गर्ने बित्तिकै परमेश्वरले हामीलाई यूहन्ना 1:12 पदमा भनेको छ, तिमीहरू चाहिँ मेरो सन्तान हौ भनेर परमेश्वरले भन्नुभयो है। हामी परमेश्वरको सन्तान हौ, हामी परमेश्वरको के छोराछोरीहरू हौ भनेर परमेश्वरले भन्नुभयो। अनि अर्को जग्गातिर परमेश्वरले भन्नुभएको छ, you are the salt of the earth, तिमी पृथ्वीको नुन हौ भनेर परमेश्वरले भन्नुभयो। तिमी चाहिँ जगतको ज्योति हौ भनेर परमेश्वरले भन्नुभयो। हामीहरूलाई परमेश्वरले विभिन्न प्रकारका त्यो के बातहरू परमेश्वरले आज हामीलाई दिनुभएको छ। अनि धेरैचोटि विश्वासीहरूले त्यो जुन चाहिँ परमेश्वरले बताएका कुराहरूमा के ओझल भएर मानिसहरू बसिरहेका छन् अनि उनीहरूले भविष्यलाई सुरु गर्न सकेका छैनन्। अब्राहम, जोसेफ र मोजेसले परमेश्वरले बताएका कुराहरू छर्लङ्ग बुझे अनि उनीहरूले जे परमेश्वरले बताए उनीहरूलाई, उनीहरूले त्यहाँबाट उनीहरूको भविष्य उनीहरूले चाल पाएर भविष्यलाई उनीहरूले सुरु गरेको आज हामी देख्दछौँ। प्रिय विश्वासीहरू, आज हामीलाई परमेश्वरले भविष्य दिनुभएको छ अनि हामीले भविष्य चाहिँ परमेश्वरले बताएको भविष्यमा हामीले हाम्रो भविष्य सुरु गरेका छौँ कि हामीले आफ्नै तरिकाले हामीले भविष्य बनाउन चाहेर हामीले आफ्नै तरिकाले भविष्य सुरु गरिरहेका छौँ? फरक त्यहाँ परिरहेको हुन्छ। धेरैचोटि मिसगाइड हामी भइरहेका हुन्छौँ। परमेश्वरले हाम्रो भविष्यलाई बताइदिइसक्नुभयो, सुरु पनि गर्न लगाउनु भएको छ, तर हामीले कोही बेला परमेश्वरले बताएको भविष्यलाई हामीले बुझ्न सकिरहेका हुँदैनौँ। जब हामी हाम्रो भविष्यलाई सुरु गर्छौँ है, दुईटै भविष्य परमेश्वरले बताएको भविष्यमा हामी जाँदै गर्दाखेरि पनि त्यहाँ दुःख, आपद, क्लेशहरू छ, तर हामीले हामी आफैले चाहेर गएको भविष्यमा पनि हामी त्यहाँ दुःख है, आपद विपदहरू त्यहाँ पनि छ, तर फरक यति मात्र छ, परमेश्वरले जब बताएको भविष्य परमेश्वरले हामीलाई अवश्य नै परमेश्वरले पुरा गर्नुहुन्छ है। र हामी बाइबलबाट आज हामी हेर्दै जानेछौँ, जब अब्राहमले भविष्य चाल पाए, परमेश्वरले बताएको भविष्यलाई चाल पाए, जब जोसेफले परमेश्वरले बताएको भविष्यलाई चाल पाए, जब मोसाले परमेश्वरले उसलाई बताइदिएको भविष्यलाई उसले चाल पाए, तब त्यति बेलादेखि उनीहरूले आज्ञा पालन गरेर उनीहरूले आफ्नो जीवनलाई अगाडि बढाएको आज हामी बाइबलमा देख्छौँ। अनि त्यो प्रिन्सिपल आज हामी तीनवटा प्रिन्सिपल हामी पनि सिक्नेछौँ कि बाइबलले हामीलाई बताएको भविष्यमा जब हामी अगाडि बढिरहेको हुन्छौँ, परमेश्वरले हामीलाई धेरै आशिष र उहाँको प्रतिज्ञाहरू परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुनेछ। भविष्य भन्ने बित्तिकै आज हामी के बुझ्छौँ त संसारमा भनेर भन्दा, हामीले जब जीवन पाएका छौँ अनि हामी अगाडि बढ्दै गएको हुन्छौँ, हामी एजुकेटेड हुँदै गएको हुन्छौँ, हामीले भविष्य भन्ने बित्तिकै हामीले हाम्रो दिमागमा यति मात्र आएको हुन्छ कि हामीले केही कमाइ गरेर राख्नुपर्छ बुढेसकालको लागि है। हामीले बुढेसकालको लागि, हाम्रो रिटायर्ड लाइफको लागि हामीले केही धन जम्मा गरेर राखेको हुनुपर्छ, केही घर हुनुपर्छ, नाति नतिनाहरू छोराछोरीहरूले हामीलाई हेर्नको लागि हामीलाई हाम्रो वरिपरि हुनुपर्छ, अनि हाम्रो स्वास्थ्य होस् भनेर यति मात्र भविष्य हामीले सोचिरहेको हुन्छौँ। त्यही नै भविष्य भनेर हामी भन्छौँ। कतिजनाले भविष्य त इन्जिनियरिङ पढेर इन्जिनियर भयो भने त्यही नै हो भविष्य, इन्जिनियर हुनु भविष्य भनेर सोचिरहेको हुन्छ। कतिजनाले डक्टर हुनु भनेर भविष्य सोचेको हुन्छ। कतिजनाले ब्याङ्क ब्यालेन्स भविष्य भनेर सोचिरहेको हुन्छ। त्यति मात्र हाम्रो दिमागमा भविष्य चाहिँ एउटा थोकलाई हामीले सम्झिरहेको हुन्छौँ। तर परमेश्वरले आज हाम्रो भविष्य परमेश्वरले जब उहाँ भेट्नुभयो तपाईँ र मसँग, त्यति नै बेला क्लियरली हाम्रो भविष्य परमेश्वरले बताइदिनु भएको छ। अनि उहाँले जब भविष्य बताइदिनु भएको छ, उहाँले बताएको भविष्यमा प्रमिसेसहरू छ, उहाँले बताएको भविष्यमा गाइडेन्सका कुराहरू छ, उहाँले बताएको भविष्यमा उहाँले साथ दिने कुराहरू परमेश्वरले आज हामीलाई बताइदिनु भएको छ। अब्राहमलाई पनि परमेश्वरले भन्नुभयो, जाऊ तँसँग म छु है भनेर परमेश्वरले त्यहाँ भन्नुभएको छ। अनि नयाँ नियममा पनि आज हामीलाई परमेश्वरले भविष्य बताइदिनु भएको छ, तिमीहरू जाऊ गएर प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाउँमा प्रचार गर, अनि जगतको अन्तसम्म चाहिँ म तिमीहरूको साथमै छु भनेर उहाँले भन्नुभयो। अब अब्राहमको भविष्य कसरी सुरु गरे अब्राहमले भन्दाखेरि परमेश्वरले भन्नुभयो जाऊ, अनि अब्राहमले आज्ञा पालन गरे, गए। जब गए अनि भविष्य सुरु भएर गएको छ। सायद अब्राहमले होइन परमेश्वरले मलाई जाऊ भन्नुभयो, यत्रो धन सम्पत्ति छ अनि अब म चाहिँ यही बाजे बराजुको गाई गोरु बाख्राहरू हेरेर म यहीँ बस्छु भनेर भनेको भए पनि, त्यहीँ बसेको भए पनि उसको भविष्य त सुरु हुन्थ्यो, तर परमेश्वरले बताएको भविष्य हुन्थेन त्यो। तर यहाँनिर चाहिँ परमेश्वरले बताएको भविष्य चाहिँ उसको लागि तिमी जाऊ, पिता है के पिताको जुन चाहिँ सम्पत्ति छोडेर, तिम्रो देशलाई छोडेर, तिम्रो मानिसहरूलाई छोडेर तिमी जाऊ त्यो जग्गामा जुन जग्गा म तिमीहरूलाई बताउँदैछु भनेर जब परमेश्वरले भने अनि अब्राहमले आज्ञा पालन गरेर गए, अनि त्यसको त्यहाँनिर नै उसको भविष्य सुरु भएको आज हामी देख्दछौँ। प्रिय विश्वासीहरू, हामी पहिलो प्रिन्सिपल हामी सिक्नेछौँ अब्राहमको जीवनबाट है, obey God now to live a better future tomorrow. है, हामीले अहिले नै परमेश्वरले तपाईँ र मलाई जुन चाहिँ बताएका कुरा भविष्यमा हामीले अहिले नै आज्ञा पालन हामीले गर्यौँ भनेदेखिलाई परमेश्वरले भोलिको भविष्य हाम्रो लागि मिठो भविष्य परमेश्वरले आज हामीलाई दिनुहुनेछ। धेरैचोटि मानिसहरूले आफ्नो भविष्यलाई चाल पाएको हुँदैन। म बुढेसकालमा गएर कस्तो जीवन हुनेछ मेरो, है लाइफ कस्तो हुनेछ, हेल्थ कस्तो हुनेछ, धेरै कुरामा चिन्ता फिक्री आज हामीलाई परिरहेको हुन्छ। तर यहाँ परमेश्वरले तपाईँ र मलाई बेटर फ्युचर जिउनको लागि, हामीले एउटा असल जीवन पाउनको लागि परमेश्वरले आज हामीलाई प्रिन्सिपल्स र उपायहरू परमेश्वरले हामीलाई दिनुभएको छ। अनि पहिलो प्रिन्सिपल आज हामी सिक्नेछौँ अब्राहमको जीवनबाट। परमेश्वरले अब्राहमलाई जसै बताए उसको भविष्यलाई, अनि परमेश्वरले भन्नुभयो तिमी जाऊ भन्ने बित्तिकै अब्राहमले परमेश्वरको आज्ञा पालन गरे अनि उसले आफ्नो देशलाई छोडे, आफ्नो कुटुम्बलाई छोडे, अनि कुटुम्बको धन सम्पत्तिहरू छोडेर जति बोक्न सके उसले आफ्नो स्वास्नी र भानिजसँग जति बोक्न सके त्यो कुराहरू बोकेर परमेश्वरले मलाई कनान देशतिर जानको लागि परमेश्वरले बताएको छ भनेर ऊ कनान देशतिर उसको यात्रा सुरु गरेको छ। परमेश्वरको वचन हामी सुन्दै गर्दाखेरि प्रिय विश्वासीहरू, हामी आज मनमा है हृदयमा हामी यो कुराहरूलाई हामी याद गरौँ। परमेश्वरले तपाईँ र मलाई अब्राहमलाई जस्तो जोसेफलाई जस्तो अनि परमेश्वरले मोशालाई जस्तो आज तपाईँ र मलाई परमेश्वरले बातचित गरिरहनु भएको छ। अनि हाम्रो जीवनमा परमेश्वरले तपाईँ र मलाई त्यो प्रमिसेसका कुराहरू, उहाँको भविष्य के अरे उज्जवल हुनको लागि परमेश्वरले बताएको भविष्यका कुराहरू आज हामीलाई परमेश्वरले बताइदिइसक्नु भएको छ। अनि हामी त्यहाँ विचार गरौँ है, परमेश्वरले जुन कुराहरू अब्राहमलाई भने अब्राहमले त्यो कुराहरू मानिलिए। As the Lord had told Abraham, he went from his country. आज्ञा पालन भन्ने बित्तिकै धेरैचोटि हामीले के सम्झिरहेको हुन्छौँ भनेदेखिलाई बताइरहेको हुन्छौँ, आज्ञा पालन गर्नुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ है, फल्नाको आज्ञा पालन गर्नुपर्छ। तर हामी भर्बली मात्र हामीले आज्ञा पालनको कुराहरू हामीले सुनिरहेका छौँ अनि बुझी मात्रै रहेका छौँ। तर खास गरी आज्ञा पालन गर्नुको लागि परमेश्वरले अब्राहमको जीवनबाट आज हामीलाई तीनवटा कुरो परमेश्वरले बताइदिनु भएको छ। नम्बर वानमा जब परमेश्वरले बताउनु भयो अनि अब्राहमले चाहिँ परमेश्वरले बताए अनुसार उसले आफ्नो देश छोडेको आज हामी त्यहाँ देख्दछौँ। सेकेन्डमा उसले आफ्नो मानिसहरूलाई छोडे अनि थर्डमा उसले आफ्नो पिताको धन सम्पत्तिहरू सबै छोडेर ऊ चाहिँ अब परमेश्वरले बताएको कनान देशको यात्रामा चाहिँ अब त्यहाँ सुरु भएको हुन्छ। अनि त्यो यात्रा जब टुङ्गिन्छ त्यही नै भविष्य परमेश्वरले, उज्जवल भविष्य परमेश्वरले अब्राहमलाई अनि अब्राहमको परिवारलाई परमेश्वरले राखिदिएको छ। प्रिय विश्वासीहरू, आज अब्राहमलाई जस्तो आज परमेश्वरले हामीलाई पनि दुध र मह बग्ने ठाउँ परमेश्वरले राखिदिनु भएको छ। अनि परमेश्वरले आज हाम्रो भविष्य हामीलाई पहिलेबाट उहाँले बताइदिनु भएको छ। तपाईँ र म चाहिँ पृथ्वीमा भएको मानिसहरूको लागि या पृथ्वीको लागि चाहिँ आज परमेश्वर तपाईँ र मलाई एउटा नुन हौ भनेर परमेश्वरले भन्नुभएको छ। अब नुन हुनको लागि हाम्रो यात्रा अब त्यहाँबाट सुरु हुनुपर्छ। हामी नुन कसरी हुनुपर्ने है, हामी ज्योति कसरी हुनुपर्ने, पृथ्वीमा भएको मानिसहरूको लागि ज्योति कसरी हुनुपर्ने है। अब यात्रा त्यहाँबाट सुरु हुन्छ। अनि जब हामीले हाम्रो यात्रा सुरु गर्छौँ, परमेश्वरले बताए अनुसार जब यात्रा सुरु गर्छौँ अनि त्यहाँनिर हाम्रो भविष्य सुरु हुन्छ। अनि परमेश्वरले दिएको अनुसार हामीले उज्जवल भविष्य पनि हामीले पाउन सकिरहेको हुन्छौँ। सेकेन्ड पोइन्टमा हामी त्यहाँ हेर्नेछौँ, Abraham travel with God towards Canaan. आफ्नो देश छोडे है, आफ्नो धन सम्पत्ति छोडे अनि परमेश्वरसँग नै अब्राहम चाहिँ अब त्यो यात्रा सुरु गर्छ। कनान देशसम्मको यात्रा चाहिँ अब्राहमले सुरु गरेको छ। अनि मात्र के परमेश्वरले के अब्राहमलाई के अरे त्यो कुरा जुन चाहिँ दिएको थियो त्यो कुरासम्म पुग्न सकिरहेको आज हामी त्यहाँ देख्दछौँ। सेकेन्ड प्रिन्सिपलमा हामी जानेछौँ। हामी के देख्छौँ भनेदेखिलाई एक्सेप्ट च्यालेन्जेस एन्ड ब्लेस्फेमी। हामी सेकेन्डमा चाहिँ हामीले के देख्छौँ भन्दा जोसेफलाई परमेश्वरले जुन चाहिँ सपना दिनुभयो है, अनि त्यो सपना जब पाइसकेपछि जोसेफले चाहिँ अब दाजुभाइलाई बताउने बित्तिकै, सपना बताउने बित्तिकै दाजुभाइहरूले जोसेफलाई के गर्छ भनेदेखिलाई के अरे कुट्छ, पिट्छ अनि खाल्डामा हालिदिन्छ। अनि खाल्डामा हालिदिइसकेको बादमा उसलाई फेरि पनि फिरङ्गीहरूको देशमा चाहिँ उसलाई बिक्री गरेर उसलाई पठाइदिएको आज हामी त्यहाँ देख्दछौँ। जसै परमेश्वरले भविष्य बताइदिए तसै उसले अब त्यहाँ भविष्य सुरु हुन्छ कि उसको जीवनमा त्यो जुन चाहिँ के पीरहरू भनौँ, दुःखहरू उसको जीवनमा सुरु हुन्छ। अनि उसको जीवनमा के त्यहाँबाट परमेश्वरले उसको भविष्यलाई पनि सुरु गरेको आज हामी त्यहाँ देख्दछौँ। प्रिय विश्वासीहरू, आज हामीले कोही बेला हाम्रो भविष्यलाई जब हामी देख्छौँ है, भविष्यलाई हामीले जब सुरु गर्छौँ, हामीले भविष्य भन्ने बित्तिकै हामीले एकदम ब्राइट फ्युचर है, असल कुराहरू सुरु भएको आज हामी त्यहाँबाट एक्सपेक्ट गरिरहेको हुन्छौँ। अनि असल कुरोहरूबाट नै हामीले के जीवन सुरु भएर टुङ्गेको पनि असलमा नै टुङ्गेको मात्र हामीले थाहा गरेको हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो असल भविष्य दिनको लागि सुरुवात चाहिँ परमेश्वरले दुःखबाट नै परमेश्वरले आज हामीलाई हाम्रो भविष्य सुरुवात गरेको आज हामी बाइबलमा त्यहाँ देख्दछौँ। सेकेन्ड प्रिन्सिपलमा जोसेफले चाहिँ उसले कुटाइ खायो, पिटाइ खायो है, अनि फेरि पनि के अरे ऊ त्यहाँ बिक्री भयो, ऊ त्यहाँनिर च्यालेन्जेसहरू थियो, त्यहाँनिर चुनौतीको कुराहरू थियो, जोसेफले त्यहाँनिर एक्सेप्ट गरेको आज हामी त्यहाँ देख्दछौँ। उसले त्यो चुनौतीहरूलाई एक्सेप्ट गरे अनि ऊ चाहिँ त्यहाँबाट यात्रा सुरु गर्छ। ऊ कुटाइ खाएर बिक्री भएर ऊ जेलसम्म पुग्छ अनि पोथिफरको घरमा जान्छ। पोथिफरको घरमा पनि सेकेन्डमा हामी त्यहाँ देख्छौँ Joseph was blasphemed by the Potiphar's wife.
पोतिफरको घरमा जान्छ त्यहाँनिर त्यति बेला अब त मेरो भविष्य यहाँ राम्रो भयो होला भनेर उसले त्यहाँनिर के अरे राजाको सरी त्यहाँनिर के अरे त्यो पोतिफरको घरमा उसले काम पाएको हुन्छ, असल काम पाएको हुन्छ। अनि उसले भविष्यलाई अब मेरो भविष्य यहाँ चाहिँ राम्रो हुने रहेछ, पैसा पनि कमाउँदैछु, राम्रो बस्ने घर पाएको छु मैले है, इज्जत पनि पाइरहेको छु, के राजाको मुनिको के अरे अफसरको घरमा यहाँनिर बसिरहेको छु भनेर उसले त्यहाँनिर आफ्नो भविष्यलाई उसले एकदम सेक्युर त्यहाँनिर भेटाएर ऊ त्यहाँ बसिरहेको हुन्छ। अनि परमेश्वरले फेरि पनि जोसेफलाई त्यहाँबाट निकालेर, किनभने परमेश्वरले दिएको भविष्य पोतिफरको घरमा थिएन जोसेफको लागि, अर्कै जग्गामा थियो परमेश्वरले। अनि त्यहाँबाट पनि फेरि पनि एउटा ब्लेस्फेमी हुन्छ। त्यहाँदेखि पोतिफरको वाइफले उसलाई ब्लेम लगाउँछ, मसँग यो सुत्नु आयो, यसले मलाई रेप गर्न खोज्यो है, त्यो कुराहरू लगाएर फेरि पनि उसलाई जेल खानमा हालिदिएको हामी त्यहाँ देख्दछौँ। अनि त्यसलाई पनि जोसेफले एक्सेप्ट गर्छ। अनि त्यसको बादमा ऊ चाहिँ परमेश्वरले फेरि पनि उसलाई 3 सरकार राजा हुनको लागि परमेश्वरले इजिप्टमा 3 सरकार राजा बनाएर राखेको आज हामी बाइबलमा देख्दछौँ। प्रिय विश्वासीहरू, आज जब तपाईँ र मेरो भविष्य परमेश्वरले जब बताउनुहुन्छ अनि जब हाम्रो भविष्य परमेश्वरले बताएको भविष्यमा जब हाम्रो भविष्य सुरु हुन्छ, त्यति बेला हाम्रो जीवनमा चुनौतीका कुराहरू र अपवादका कुराहरू, ब्लेस्फेमीको कुराहरू पनि हाम्रो जीवनमा आउँछ। अनि त्यति बेला हामीले त्यसलाई सहन गर्न सक्ने अवस्थामा हामीले हुनपर्छ। अनि हामी जब अगाडि बढेको हुन्छौँ, परमेश्वरले हामीलाई हाम्रो भविष्य, उज्जवल भविष्य, असल भविष्य परमेश्वरले आज हामीलाई दिनुहुनेछ। धेरैचोटि हामी हाम्रो जीवनमा हामीले भुल काम नगरेको बेलामा कसैले हामीलाई ब्लेम लगाउँदै गर्दाखेरि हामी के गरेको हुन्छौँ भन्दाखेरि रिसाएको हुन्छौँ है। अबदेखि म गर्दिनँ यो कुराहरू, मैले परमेश्वरको के अरे आज्ञा पालन गरिरहेको छु है, प्रार्थना गरिरहेको छु, मैले यो कुराहरू असल गरिरहेको छु, तर पनि मेरो जीवनमा किन चाहिँ यो भनाइ आइरहेको छ, मेरो जीवनमा किन यस्तो ब्लेमहरू आइरहेको छ भनेर हामी परमेश्वरसँग गनगन गरिरहेको हुन्छौँ। अनि परमेश्वरले बताएको कुरादेखि हामी अर्कै कुरामा हामी फेरि पनि हिँड्न हामीले कोसिस गरिरहेको हुन्छौँ। तर यहाँनिर हामी बाइबलमा हामी के पाउँछौँ भनेदेखिलाई जब परमेश्वरले हामीलाई जुन भविष्य दिनुहुन्छ त्यो भविष्यमा पुर्याउनको लागि परमेश्वरले हामीलाई त्यो अवस्थाहरूमा चेन्ज गर्नको लागि परमेश्वरले हामीलाई च्यालेन्जेस र ब्लेस्फेमीको कुराहरूबाट गुज्रेर गएर जानको लागि चाहिँ परमेश्वरले हामीलाई के लगाउनुहुन्छ त्यो ठाउँहरूमा। जब यो जोसेफले त्यो पोतिफरको घरमा ऊ बसेको थियो त्यति बेला, अनि उसको जीवनमा ब्लेस्फेमी नआएको भएदेखिलाई ऊ मरुन्जेलसम्म त्यहीँ बस्थ्यो होला, किनभने उसले खानु पाइरहेको छ, लाउनु पाइरहेको छ, मजा छ उसको लागि। तर परमेश्वरले अब उसलाई प्लेस चेन्ज गराउनको लागि परमेश्वरले त्यो कुराहरू ल्याइदिएको आज हामी त्यहाँ देख्दछौँ। धेरैचोटि आज हामी एउटा ठाउँमा जब ढुक्कै बसिरहेको हुन्छौँ, सबै कुरो हाम्रो लागि प्रबन्ध भएको हुन्छ, मिलिरहेको हुन्छ त्यो ठाउँमा, अनि हामी सोच्छौँ अब यही नै मेरो लागि भविष्य परमेश्वरले दिएको। तर परमेश्वरले जुन चाहिँ आज हामीलाई दिएको भविष्य जुन चाहिँ छ त्यो ठाउँमा परमेश्वरले पुर्याउनको लागि हामीलाई परमेश्वरले जग्गा पनि बदलाउनुहुन्छ, हामीलाई परमेश्वरले मौसम बदलाउनुहुन्छ, हामीलाई परमेश्वरले स्वास्थ्य अवस्थादेखिको फेरि पनि हामीलाई अरू कुराहरू परमेश्वरले आज हामीलाई अनुभव गर्न दिनुहुन्छ। अनि त्यो कुराहरूबाट हामी जब गुज्रिँदै जान्छौँ, चुनौतीको कुराहरूबाट हामी गुज्रिँदै जान्छौँ, तब हामीले भविष्य पाउँदै गरेको हुन्छौँ। प्रिय विश्वासीहरू।